नमस्कार, चिया गफमा स्वागत छ। म सङ्गीता कटुवाल। हामी चिया गफमा छौँ र अबको एक घण्टा हामी यहाँहरूको साथमा रहनेछौँ। यहाँहरूले पनि चिया खाँदै गफहरू सुन्दै हामीलाई साथ दिनुहुनेछ भन्ने आशा गरेका छौँ र आजको चिया गफको हाम्रो गेस्ट को हुनुहुन्छ भन्ने विषयमा हामी यहाँहरूलाई केही समय पछाडि जानकारी गराउने नै छौँ। अहिलेलाई भने पालो भएको छ चिया ब्रेकको। चिया गफमा स्वागत छ दर्शकवृन्द। हामी चिया गफमा छौँ र आजको गेस्टको बारेमा हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। सर्वप्रथम त आज हामी केन्द्रित रहनेछौँ गीत, सङ्गीत, नाटक तथा कवितातर्फ र जीवनको भोगाई, उपलब्धि, सङ्घर्ष गर्नुपरेका सङ्घर्षहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा उपस्थित हुनुहुन्छ कवि तथा गीतकार रमेश क्षितिज। उहाँसँग कुराकानीतर्फ नै लागौँ। स्वागत छ यहाँलाई चिया गफमा।
धन्यवाद, नमस्कार,
हामी चिया गफमा छौँ। चिया गफको सुरुवात गरौँ चियाबाटै।
Thank you.
हुन्छ, लिनुहोस् न चिया। यहाँलाई चिया मन पर्थ्यो कि पर्दैन थियो?
चिया मलाई मनपर्छ।
मनपर्छ। दिनको सुरुवात चाहिँ यहाँको कसरी हुन्छ चियाबाटै? अनि नित्यकर्महरू अब के के गर्नुहुन्छ बिहानदेखि बेलुकासम्मको यहाँको सेड्युल के हुन्छ?
खासमा चाहिँ सामान्यतया बिहान उठिसकेपछि आफ्नो एउटा नित्य कर्म, शारीरिक व्यायाम, खास गरी म चाहिँ थोरै योगको आसनहरू, प्राणायाम चाहिँ गर्छु। टाइम अलि छ भने ध्यान गर्छु।
हजुर,
त्यसपछि मेरो दिनको सुरुवात हुन्छ। अनि अब समय भयो भने बिहान भ्रमणमा निस्किन्छु। खास गरी अब अहिले जहाँ छु त्यहाँ चाहिँ घुम्ने ठाउँहरू, बिहानको प्रातः भ्रमण गर्ने एकदम राम्रो ठाउँहरू छ, त्यता निस्किन्छु। यसरी अब दिनको सुरुवात हुन्छ भने दिउँसो मेरो कार्यालयको काम हुन्छ, म त्यतै व्यस्त हुन्छु। बेलुका कहिले 6-7 यस्तो बज्छ अक्सर म चाहिँ कोठा फर्किँदाखेरि, अनि फर्केर केही किताबहरू पढ्ने, म्युजिक सुन्ने, यसरी चाहिँ मेरो समय बित्छ।
तपाईँले भनि नै हाल्नुभयो दिनमा चाहिँ म आफ्नो कार्यालयको काममा व्यस्त हुन्छु भनेर भन्नुभयो। यसरी भन्दै गर्दाखेरि चाहिँ तपाईँका दुई व्यक्तित्व भनौँ न, एउटा तपाईँमा झल्किने दुईटा व्यक्तित्व, एउटा तपाईँ सरकारी जागिरे सहसचिव हुनुहुन्छ, अर्को भनेको कवि एवं गीतकार हुनुहुन्छ। यो टाइम म्यानेज चाहिँ कसरी गर्न सकिँदो रहेछ, कसरी गर्नुहुन्छ तपाईँले? यति धेरै कृतिहरू पनि प्रकाशित छन्, यति धेरै लेखहरू लेख्नुहुन्छ, यति धेरै गीतहरू लेखिसक्नु भएको छ, जुन तपाईँले लेख्नुभएका गीतहरू यति धेरै हिट छन्। टाइम म्यानेजको कुरा गर्दाखेरि चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
अब अहिलेको समय भनेकै प्रत्येक व्यक्ति चाहिँ व्यस्त नै हुन्छ जस्तो मलाई लाग्छ। अब एउटा काम मात्रै गरेर बस्ने स्थिति हुँदैन। अब एउटा प्रोफेसनको हिसाबले मैले कार्यालयमा काम गर्छु भने मेरो आफ्नो सोख अथवा मैले जहाँ आफ्नो खुसी, आफ्नो जीवनको चाहिँ सार्थकता अनुभूति गर्छु त्यो क्षेत्रमा मैले समय जसरी पनि व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र मान्छेले चाह्यो भने समयको व्यवस्थापन हुन्छ भन्ने मेरो विश्वास छ। किनभने अब बिदाको दिन हुन्छ, कहिलेकाहीँ हामी यात्रामा हुन्छौँ, कहिले बिहान रातिको समय हुन्छ। यस्तो समयलाई चाहिँ व्यवस्थापन गरियो भने लेख्न सकिन्छ। फेरि लेख्ने भनेर कुनै त्यो जब जस्तो होइन, होइन, बिहानदेखि बेलुकासम्म एकदम कलम समाएर बसेर यो म त तयारै गर्छु भनेर भन्ने कुरा होइन।
हजुर।
तपाईँलाई कुन बेलामा एउटा क्लिक गर्छ, कहाँनिर तपाईँलाई मनमा चाहिँ स्पर्श गरिरहेको हुन्छ, त्यो कुराको चिन्तन गर्ने हो। अब दिउँसोको समय चाहिँ लेख्ने समय मेरो यसै पनि म खाली भएँ भने पनि दिउँसोको समय चाहिँ मेरो लेख्ने समय होइन। सामान्यतया म बेलुका राति साँझमा म लेख्छु। त्यो कारणले यसरी समय व्यवस्थापन भइरहेको छ।
हामी अब यो समय यसरी तपाईँले छुट्याउनुहुन्छ, एउटा जबको लागि आफ्नो समय छ, यो गीत कविताको लागि एउटा समय छुट्याउनु भएको छ, आफूले लेख्नु मन लागेको बेलामा लेख्छु भनेर भन्नुभयो। त्योभन्दा अन्य विषयमा प्रवेश गर्नुभन्दा अगाडि म यहाँको अलिकति बाल्यकालतर्फ केन्द्रित हुन चाहेँ। यो बाल्यकालदेखि नै तपाईँ विभिन्न लेखहरू लेख्नतर्फ भनौँ न आफूलाई मन लाग्ने त्यस्तो के छ? अलिकति बाल्यकाललाई स्मरण गर्नुपर्दाखेरि ती तिता मिठा बाल्यकालका पलहरू चाहिँ कसरी सम्झिनुहुन्छ यहाँले?
मैले जहाँसम्म आफ्नो जीवनलाई फर्केर हेर्छु कि म मेरो चाहिँ लेखक बन्ने चाहिँ आधार म जुन गाउँमा जन्मेँ अथवा हुर्केँ त्यहाँबाटै सुरु भयो भन्ने मलाई लाग्छ। खास गरी म चाहिँ सल्यानको एउटा गाउँमा जन्मेँ र दाङको अर्को गाउँमा म हुर्केँ। दुवै ठाउँ प्रकृतिको नजिक, एउटा ग्रामीण बालकले चाहिँ बेहोर्नुपर्ने वातावरण, यो सबै कारणले गर्दाखेरि पनि हुनसक्छ मलाई लेख्नमा एकदमै धेरै अभिरुचि थियो। म सानो उमेरदेखि नै पढ्न अथवा लेख्न म रुचाउँथेँ र त्यसै गरी गीत सङ्गीतप्रति पनि अभिरुचि थियो, किनभने म रेडियो त्यो बेलामा एकदमै नजिकको साथी जस्तो हुन्थ्यो हामीलाई। म सानैदेखि एकदम रेडियो सुन्न मन पराउने, त्यसमा आएको गीतहरू सुन्न मन पराउने, आफूले पनि केही लेख्ने त्यस्तो गर्थेँ। त्यो कारणले एउटा रमाइलो वातावरणमा हामीले हुर्क्यौँ कि अहिलेको पुस्ता जसरी प्रविधिसँग चाहिँ खेलिरहेको छ, हामी चाहिँ प्रकृतिसँग खेल्यौँ। त्यो प्रकृतिसँग खेलिसकेको अथवा त्यो अभ्यस्तताको कारणले गर्दाखेरि अब लेख्ने कुराहरू पनि बढी प्राकृतिक कुराहरू आउँछन् भन्ने मलाई लाग्छ। बाल्यकालदेखि नै मेरो चाहिँ यो लेखनप्रतिको अभिरुचि थियो। त्यही हुर्किँदै बढ्दै अहिले एउटा लेखकको रूपमा चाहिँ आएको हो भन्ने मलाई लाग्छ।
दुवै कुरालाई, एउटा जबलाई पनि म्यानेज गरेर अगाडि बढिराख्नु भएको छ, लेख्ने कामलाई पनि एउटा लेखकको रूपमा पनि अगाडि बढिराख्नु भएको छ। तपाईँका धेरै लेखहरू, कृतिहरू प्रकाशित भइसकेका छन्। जुन बाल्यकालदेखि नै तपाईँले भन्नुभयो कि मलाई चाहिँ अलिकति लेख्न पढ्नमा धेरै रुचि थियो भनेर भन्नुभयो। यति भनिरहँदाखेरि तपाईँले आफ्नो बाल्यकालमा लेख्न पढ्नमा अलिकति धेरै रुचि राख्थे भन्दै गर्दाखेरि यो बच्चा भनौँ न बेलुकी र दिन कस्तो हुन्छ भन्नेको सुरुवात चाहिँ बिहानीले निर्धारण गर्छ भनेर भनिन्छ नि। अहिलेसम्म यहाँ आउनुमा तपाईँ पहिले जस्तो हुनुहुन्थ्यो होइन, तपाईँको एज अ उसमा स्ट्रक्चर, बडी स्ट्रक्चर चेन्ज भए पनि पहिलेदेखि नै तपाईँको जुन स्वभाव त्यही जुन थियो अहिलेसम्म त्यही हो?
लेख्ने पढ्ने त्यो रुचि चाहिँ बढ्दै गएर एउटा लेख्ने हिसाबमा आयो होइन। त्यो कारणले मान्छेको चाहिँ एउटा डाइनामिजम पनि हुन्छ। त्यो बेला चाहिँ एउटा बिउ जस्तो चाहिँ रहन्छ भने पछि त्यसलाई विकास गर्दै आफूले लग्ने हो। आफ्नो साधना, आफ्नो परिश्रम, मेहनतले चाहिँ त्यसलाई चाहिँ फलाउँदै फुलाउँदै लैजाने हो होइन। मैले पनि जुन बेलामा सुरु गरेँ त्यो बेलामा एउटा बाल्यकालीन खालका रचनाहरू थिए, पढ्दै गएँ, सिक्दै गएँ। अहिले सिक्ने क्रम अहिले पनि जारी छ होइन। त्यो लेखनको यात्रा र सिकाइको यात्रा सँगसँगै जान्छ जस्तो मलाई लाग्छ। र चाहिँ अहिले पनि त्यही नै हो। केही त्यो क्रिएटिभिटी अथवा सृजनात्मकताको कुरा चाहिँ त्यो बाल्यकालमा एउटा बीजारोपण भयो, त्यसलाई मैले वातावरण दिएँ। त्यो वातावरण भनेको मेरो साधना, मेरो प्रयत्न होइन, मेरो अध्ययन थियो। र मेरो यात्रालाई यहाँसम्म ल्याउनका लागि जुन बीजको चाहिँ रोपण भएको थियो त्यसलाई फक्रिने वातावरण मैले तयार गर्दै लगेँ। अब त्यसमा फेरि सबैलाई पनि, मलाई मात्रै होइन जसलाई पनि त्यो एउटा सङ्घर्षको यात्रा पनि फेरि र सँगसँगै जानुपर्ने हुन्छ। तपाईँले आफ्नो सृजनात्मकता, आफ्नो सौकलाई चाहिँ पुरा गर्न र त्यसलाई गन्तव्य लैजानका लागि सङ्घर्षको पनि जरुरी हुन्छ। त्यसको पनि मेरो आफ्नो पाटो होला होइन। समय व्यवस्थापन जस्तै अरू यावत कुराहरू लेख्नका लागि आवश्यक हुने वातावरणको जुन तयारी हामी गर्छौँ ती यावत कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। मैले पनि गरेँ र चाहिँ त्यसकै विकासको क्रम चाहिँ हिजोको बालक चाहिँ रमेश क्षितिज चाहिँ एउटा सानो रे थियो भने त्यसलाई चाहिँ अहिले फैलिएको रूपमा हामी आफ्ना मेरो कृतिहरूमा, मेरो लेखहरूमा, मेरो गीतहरूमा देख्न सकिएला भन्ने मलाई लाग्छ।
तपाईँलाई कहिले चाहिँ कवि र गीतकार बन्न पुगे र बने जस्तो लाग्छ? कहिले गएर चाहिँ यो बन्नुभयो तपाईँ?
अब यो अहिले पनि म एकदम धेरै राम्रो कवि भइसकेँ भन्ने मलाई लाग्दैन, म सिक्ने क्रममै छु जस्तो मलाई लाग्छ। र यो एउटा भ्रम चाहिँ भइरहन्छ। मलाई अहिले पनि सम्झना छ, मेरो गीत रेकर्ड भयो रेडियो नेपालमा, पहिलो गीत थियो, त्यो एकदमै बजिरहेको थियो रेडियोमा। म चाहिँ बिहान त्यो रेकर्ड भएको केही दिनपछि कलेज जाँदै थिएँ अनि बाटोमा चाहिँ गीत बज्यो। अनि म उभिएर त्यो पसलमा यस्तो गीत बजिरहेको थियो, त्यो मेरो गीत थियो र म चाहिँ बाटोमा चाहिँ उभिएर त्यो गीत, आफ्नो गीत सुनेँ मैले। सुनिसकेपछि सुन्दै हुनुहुन्थ्यो यो गीत, गीतकार रमेश क्षितिज भनेर चाहिँ रेडियोले भन्यो। भनेपछि मलाई लाग्यो कि म त एकदम अब फेमस भइसकेँ होइन, एकदम लोकप्रिय भएँ, नेपालभरि अझ बाहिरसम्म चाहिँ मेरो चाहिँ नाम सुनियो। मलाई पहिलो गीतको रेकर्ड सुन्दाखेरि पनि त्यस्तो लाग्यो। मधुवर्कमा मेरो पहिलो रचना छापियो, छापिसकेपछि पनि मलाई लाग्यो कि म एकदम धेरै पपुलर भइसकेँ होला, जबकि त्यो मेरो पहिलो रचना थियो। त्यसरी रचना आउँदाखेरि कहिलेकाहीँ म चाहिँ साह्रै राम्रो भइसकेँ, लोकप्रिय भइसकेँ भन्ने सानातिना भ्रमहरू पनि आउँछन् होइन, मलाई पनि आयो। तर अहिले पनि मलाई के लाग्छ भने यो एउटा ठुलो महासागर हो लेखनको यात्रा भनेको। यहाँ अध्यात्म छ, यहाँ कला छ, यहाँ सङ्गीत छ होइन, हाम्रा चिन्तनका धेरै कुराहरू छन्। यो ठुलो महासागरमा एउटा सानो अंश मैले चाहिँ कोसिस गरिरहेको हो। त्यो कारणले म एकदम कवि भइसकेँ, धेरै ठुलो गीतकार भइसकेँ भन्ने मलाई अहिले पनि लाग्दैन। मैले चाहिँ सिकिरहेको छु, मेरो कर्म गरिरहेको छु र मैले जे गर्छु त्यो कुराको मूल्याङ्कन चाहिँ पाठकले, श्रोताले, उहाँहरूले एउटा मलाई कुनै स्पेस जुन दिनुहुन्छ त्यो उहाँहरूको कुरा हो भन्ने म ठान्छु।
तपाईँ अहिले गीत, कविता दुवै लेख्नुहुन्छ। तपाईँका कृतिहरू, तपाईँले लेख्नुभएका कृतिहरू प्रकाशित भइसकेका छन्, किताबहरू प्रकाशित भइसकेका छन् होइन? अब यति भन्दै गर्दाखेरि तपाईँले सबैभन्दा पहिले सुरुवात गर्नुभएको गीतबाट या कविताबाट?
मैले गरेको खासमा चाहिँ लेखेको चाहिँ कविता हो, मेरो छापिएको चाहिँ कथा थियो मधुवर्गमा। र चाहिँ त्योभन्दा पहिले पहिलो रचना चाहिँ मेरो कविता छापिएको थियो। त्यो कारणले यो सँगसँगै मैले लेखेँ। यो खासमा मैले पहिले कविता लेखेँ, त्यसपछि कथा सुरु गरेँ अथवा गीत लेखेँ भन्ने होइन। जतिखेर मैले लेखेँ त्यो बेलामा चाहिँ सँगसँगै जे जे मलाई लेख्न मन लाग्छ लेख्दै गएर पछि चाहिँ मलाई लाग्यो कि कवितालाई चाहिँ बढी अगाडि लैजानुपर्छ भन्ने मलाई लागिसकेपछि बढी म कविताहरूतिर केन्द्रित भएँ। मेरो कविता सङ्ग्रहहरू बढी आयो र अहिले पनि म कविताहरू नै बढी
लेख्नुहुन्छ।
लेख्छु।
तपाईँलाई त्यो गीतहरू भनौँ न कविताहरू लेख्दै गर्दाखेरि चाहिँ घरबाट सपोर्ट भनौँ न एउटा स्टुडेन्ट लाइफमा तिमी पढ्नतिर ध्यान देऊ होइन, तपाईँ एउटा लेभलमा अहिले पनि हुनुहुन्छ होइन, एउटा सहसचिवको लेभलमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ र त्यो बेलामा चाहिँ अब अलिकति यो क्षेत्रमा छु, यो लेख्दै गर्छु भन्दै गर्दा पढ्नतिर ध्यान देऊ भन्ने घरबाट चाहिँ साथ सपोर्ट कस्तो थियो यहाँलाई?
त्यो स्वाभाविकै हो कि हाम्रो जस्तो समाजमा पढाइभन्दा बाहिर गएर अरू क्रियाकलापमा केन्द्रित भएको चाहिँ त्यति राम्रो मानिँदैन थियो। म पनि अब गाउँमा हुर्केँ होइन, मेरो सरहरू, मेरो शिक्षकहरूले पनि मलाई तिमीले आफ्नो पढाइतिर बढी केन्द्रित गर भनेर प्रेरित गर्नुहुन्थ्यो, घरमा पनि त्यो गर्नुहुन्थ्यो। तर त्यसको अर्थ चाहिँ के हो होइन कि मैले लेखेको कुरामा चाहिँ विरोध हुने अथवा चाहिँ नलेखे हुन्थ्यो भन्ने चाहिँ भएन होइन। त्यो मैले पढ्ने लेख्ने कुराको चाहिँ त्यो अवसर पाएँ नै। मेरो शिक्षकहरूको कारणले पनि म आज यहाँ आइपुगेँ हो, किनभने जसरी मलाई पढाइतिर बढी केन्द्रित हुन उत्प्रेरित गर्नुभयो मेरो गुरुहरूले, त्यसै गरी मलाई चाहिँ लेख्ने कुरामा पनि जहिले हौसला दिइराख्नुभयो। म चाहिँ विभिन्न खालको प्रतियोगिताहरू हुन्थ्यो त्यो बेलामा, मलाई मेरो स्कुलले चाहिँ कुनै कविता प्रतियोगिता भयो, निबन्ध प्रतियोगिता भयो भने मलाई चाहिँ भाग लिनको लागि पहिलो प्राथमिकतामा म पर्थेँ, मलाई पठाउँथ्यो स्कुलले। गुरुहरूले माया गरेर तिमी जाऊ भन्नुहुन्थ्यो, म पुरस्कार लिएर आउँथेँ। अनि एक खालको स्नेह प्रेम चाहिँ मैले स्कुलबाट पनि पाउँथेँ, घरबाट पनि मैले पाउँथेँ।
हौसला प्रदान हुन्थ्यो।
तर स्वाभाविक हो यो कुरा चाहिँ कि हामीले पहिले पढाइलाई केन्द्रित गर्नुपर्छ भन्ने त्यो सुझाव चाहिँ मैले पनि पाएँ।
सो हरेक अभिभावकको हुन्छ नै होइन?
हो हो,
हजुर, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य गीत सङ्गीतका बारेमा केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। स्वागत छ चिया गफमा। हामी चिया गफमा छौँ र चिया सँगसँगै यहाँहरूले पनि हाम्रा मिठा मिठा गफहरू सुनेर साथ दिनुभएको छ भन्ने आशा गरेका छौँ। हामी गीत सङ्गीतका कुरा गरिरहेका छौँ, जीवनका भोगाईका बारेमा कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हामीले अगाडि कुराकानी गऱ्यौँ। अब तपाईँको बाल्यकाल जुन तपाईँलाई यो गीत सङ्गीत भनौँ न यो गीत एउटा कवि बन्दै गर्दाखेरि परिवारको अभिभावक भनौँ न अभिभावकको त्यसै गरी एउटा शिक्षकहरूको साथ सहयोग पहिलेदेखि कस्तो थियो भन्ने कुरामा यहाँले भन्नुभयो कि पक्कै पनि साथ सहयोग थियो भनेर भन्नुभयो। तपाईँले लेख्नुभएका कविता गीतहरू जति हिट छन् नि, त्यसमध्येमा पनि तपाईँले म अहिले पछिल्लो समयमा चाहिँ कविता लेख्नतर्फ अलि बढी केन्द्रित भएको छु भनेर भन्नुभयो। यो गीत र कवितामा चाहिँ के फरक छ, के फरक पाइन्छ?
कविता र गीतको चाहिँ एउटा संरचनामा फरक छ होइन। कविता हामी जति लामो, मैले मेरो कुरा चाहिँ अझै भनिसकिनँ भन्ने लागुन्जेलसम्म म लामो बनाइराख्छु। कुनै कविता विषयवस्तुको कारणले गर्दाखेरि छोटो बन्छ, कुनै लामो बन्छ। अब गीत चाहिँ संरचनात्मक हिसाबले एउटा निश्चित समयभित्र रेकर्ड गर्नुपर्ने प्राविधिक पक्षहरू पनि गीतको हुने भएको कारणले त्यो छोटो हुन्छ। अब गीत चाहिँ हामी ठुलो मासमा पुग्ने सोच्छौँ, त्यो कारणले गीतमा चाहिँ अलि बढी सरलता र सबैसम्म पुग्न सक्ने भएको कारणले गर्दाखेरि हामीले दिइरहेको सन्देश अथवा अनुभूति अथवा भावलाई चाहिँ अरूसम्म पुर्याउन सहज हुने भाषा अलि बढी प्रयोग गर्छौँ भने कवितामा चाहिँ आफ्नो आफ्नो जेनर अथवा आफ्नो पन आउँछ। अब त्यसमा चाहिँ नि बढी दर्शनको कुराहरू हुनसक्छ, चिन्तनको कुरा, विचारको कुराहरू हुनसक्छ। त्यो कारणले कविताभन्दा गीत चाहिँ बढी सम्प्रेषणीय खालको हुन्छ भन्ने मलाई लाग्छ। अब त्यसो भनेर फेरि कविता जस्तै केही समानता गीतहरूमा पनि हुन्छ। जस्तो गीतमा पनि हामी कलात्मकता खोज्छौँ होइन, गीतमा चाहिँ जस्तै लय खोज्छौँ भने कवितामा पनि आफ्नो एउटा अन्तर्लय होइन, कविताभित्र पनि एउटा लय हुन्छ, गद्य कवितामा पनि त्यो खोज्छौँ। केही समानताहरू छन् र खास गरी संरचना र सम्प्रेषणीयताको हिसाबले चाहिँ अलिक गीत बढी सरल, छोटो र यसका प्राविधिक पक्ष, किनभने मैले गीत लेखिसकेपछि भोलि त्यो सङ्गीतबद्ध हुन्छ अथवा गाइन्छ भन्ने हिसाबले त्यसका आफ्ना प्राविधिक पक्षको चाहिँ ज्ञान हुन जरुरी पनि हुन्छ, गीत त्यसरी लेखिन्छ।
हजुर, अब तपाईँले यो जुन गीत कविता लेख्दै गर्दाखेरि प्राय चाहिँ कविताहरूमा तपाईँले लेख्नुभएका कृतिहरूमा चाहिँ एकजना भनौँ न व्यक्ति को हुनुहुन्छ त्यो थाहा भएन, तर पनि उहाँको नाम प्राय समय समावेश गरिराख्नु भएको हुन्छ। यो काल्पनिक पात्र हुनुहुन्छ या तपाईँको जीवनमै हुनुहुन्छ? यो कस्तो खालको पात्रलाई यहाँले प्राय समावेश गरिराख्नुहुन्छ, यसको बारेमा केही भन्न मिल्छ?
अब कवि अथवा लेखकले लेख्ने भनेको आफ्नै वरपरको वातावरणसँग समाहित भएर लेख्ने हो होइन। कुनै देख्दै नदेखेको कल्पनैमा नआउने कुरा कविले लेख्दैन। र चाहिँ खास गरी हामी वरपरको वातावरणलाई चाहिँ समाएर त्यसमा चाहिँ एउटा पात्रत्व हामीले दिन्छौँ होइन, त्यही नै सृजनात्मकता हो। त्यो कारणले अब कतिपय पात्र चाहिँ पहिले तपाईँले एउटा भेटेर देखेर चाहिँ तयार गर्नुहुन्छ र त्यसको निरन्तरता पछिसम्म रहिरहन्छ। मेरो कविता सङ्ग्रहहरूमा पनि कति पात्रहरू चाहिँ दोहोरिरहने होइन, पटक पटक त्यो चाहिँ आउने त्यस्तो पनि छ। अब कति चाहिँ एकपालि भेटियो, जस्तो चाहिँ म ट्रान्जिटमा थिएँ एउटा यात्रामा, एकजना बुढी मान्छेसँग भेटेँ, उहाँले केही कुराहरू गर्नुभयो, मलाई स्पर्श गर्यो, मैले लेखेँ, त्यो एउटा मात्रै कविता बन्यो, त्यसपछि फेरि दोहोरिएर आएन होइन। कतिपय चाहिँ हाम्रै समाज वरपरको पात्रहरू अथवा मसँग निकटता भएको पात्रहरूको चाहिँ त्यो भाव अथवा कवितामा अथवा कथामा पटक पटक दोहोरिरहने पनि हुन्छ, त्यस्तो धेरै छ।
जुन दोहोरिरहने पात्र चाहिँ को हुनुहुन्छ, अलिकति उहाँको बारेमा केही खुलाउन मिल्छ, केही भन्न मिल्छ?
त्यस्तो एकैजना भन्ने त छैन होइन।
होइन, प्राय दोहोरिरहनु भएको पात्र जो हुनुहुन्छ, तपाईँले भन्नुभयो कुनै पनि संयोगवश कसैसँग भेट भयो भनेदेखि उहाँको भनौँ न उहाँ पात्र बन्नुहुन्छ, तर पनि फेरि बारम्बार त्यही पात्र बन्नुहुन्छ भने त खास केही छ नि त उहाँमा।
होइन, तपाईँलाई जे कुराले बढी स्पर्श गर्छ त्यो कुरा चाहिँ पटक पटक आइरहने नै हुन्छ होइन। अब कतिपय जीवनमा भेटेको, यात्रामा भेटेको त्यस्तो पात्रहरू चाहिँ ले बढी स्पर्श गरेको छ भने तपाईँको चाहिँ नि दोहोरिने हुन्छ। त्यस्तो खासै अब एउटै पात्र चाहिँ धेरै पटक दोहोरिया जस्तो त्यस्तो लाग्दैन। कविताहरू चाहिँ एउटा नाम लिएर दोस्रो तेस्रो पटक चाहिँ लेखेको छु मैले। त्यो मलाई खास चाहिँ के छ भने सिरिज नै लेख्ने भन्ने खालको थियो, तर त्यो समयले मलाई चाहिँ अलि मिलेन, मैले व्यवस्थापन गर्न सकेन।
हजुर
त्यस्तो रिपिट हुने हुन्छ। जस्तो हुलाक घर भन्ने नै मैले सिरिज लेख्न खोजेको थिएँ, पछि लामोसम्म लेख्न सकिएन, अनि जतिवटा कविता थियो 5वटा कवितामा अनि मैले त्यो सङ्ग्रहमा राखेँ। त्यस्तो भइरहेको छ।
ठिकै छ, तपाईँले उहाँ पात्रलाई अझै दोहोऱ्याउनु होला।
Thank you.
हजुर, अब यहाँ भनौँ न दाङको मान्छे एउटा कुनै व्यक्ति बन्नको लागि, कुनै मान्छे केही बन्नको लागि चाहिँ समाज, परिवार र भूगोलले पनि केही असर गर्छ, परिवर्तन गर्छ, उसलाई सहयोग गर्छ भनेर भनिन्छ होइन। यहाँ दाङको मान्छे दाङको भूगोल भनौँ वातावरण सङ्गतमा हुर्किनु भयो, कस्तो थियो? यसले चाहिँ कस्तो खालको प्रभाव पार्यो, कस्तो रह्यो यहाँलाई चाहिँ?
अब मान्छेको यात्राका लागि चाहिँ हैन, जीवन यात्राका लागि विभिन्न कुराहरूले भूमिका निर्वाह गर्छ। तपाईँ कस्तो परिवारमा हुर्किनुभयो, कस्तो समाजमा हुर्किनुभयो, तपाईँले देखेका दृश्यहरू के थिए, तपाईँको स्कुलको गुरुहरू कस्तो हुनुहुन्थ्यो, यो सबैको समग्र स्वरूपले चाहिँ मान्छेको व्यक्तित्व निर्माण गर्ने हो भन्ने मलाई लाग्छ। म जहाँ जन्मे हुर्केँ त्यो चाहिँ मलाई लाग्छ त्यो एउटा सपनाको जीवन चाहिँ मैले बाँचेँ। किनभने मैले जीवनलाई बुझ्नका लागि, आजको गन्तव्य पहिल्याउनका लागि त्यो एउटा पृष्ठभूमिको चाहिँ महत्त्व छ। किनभने म गाउँमा हुर्केँ, सामान्य सरकारी स्कुलमा पढेँ, आफ्ना खालका सङ्घर्षहरू गरेँ, तर त्यो जीवन चाहिँ यति प्रकृतिसँग नजिक र सुन्दर थियो। त्यो कारणले मैले मेरो यात्रा तय गर्नका लागि, मेरो सङ्घर्षलाई चाहिँ बलियो बनाउनका लागि त्यसले मद्दत गर्यो। र खास गरी एउटा ग्रामीण इलाकामा हामी जसरी हुर्किन्छौँ होइन, त सहरमा आउँदाखेरि त्यसको एउटा आत्मबल त्यसले ल्याएर आएको हुन्छ जस्तो मलाई लाग्छ। एउटा त एकदम सधैँ केयरिङमा अर्कैले बनाइदिएको बाटो विरासत हिँडे चाहिँ बोकेर बाँच्ने मानिस र चाहिँ लामो यात्रा तय गरेर सङ्घर्ष गरेर आउने मानिसका बिचमा फरक हुन्छ। र मलाई चाहिँ यही दोस्रो खालको सङ्घर्षको यात्रा मनपर्छ। म त्यस्तै जीवन बाँचेँ र यहाँसम्म आइपुगेँ।
भनेपछि भनौँ न एउटा सङ्घर्ष गरेर लामो यात्रा तय गरेर निस्किसकेपछि काहीँ न काहीँ त पुगिन्छ, जुन तपाईँ अहिले यो ठाउँसम्म आइपुगिसक्नु भएको छ।
एकदम।
यो सङ्घर्ष नगरेको भए सम्भव पनि थिएन होला। अब तपाईँको अहिले पर्वत पर्वतमा बटुवा घाम भन्ने कविता सङ्ग्रह ल्याउनु भएको छ, यसभित्र वास्तवमा के छ?
मेरो चाहिँ यो तेस्रो सङ्ग्रह हो। मेरो पहिलो सङ्ग्रह अर्को साँझ पर्खेर साँझमा थियो। दोस्रो सङ्ग्रह 10 वर्ष अगाडि निकालेको घर फर्किरहेको मानिस भन्ने सङ्ग्रह थियो। र यो तेस्रो सङ्ग्रह पर्वत पर्वतमा बटुवा घाम हो। र मैले चाहिँ यो पहिलो सङ्ग्रह, दोस्रो सङ्ग्रह र तेस्रो सङ्ग्रहका बिचमा चाहिँ भिन्नता होस् भन्ने मैले प्रयत्न गरिरहेको थिएँ। र खास गरी आफ्नो उमेर र देशको समाजको वातावरणलाई चाहिँ चित्रित हुने गरेर आफ्ना कविताहरू लेख्ने र राख्ने गर्नुपर्छ। जस्तो दोस्रो सङ्ग्रहमा चाहिँ मैले खास गरी 10-15वटा त विदेशको कविता, विदेशमा रहँदाखेरि तयार भएको पृष्ठभूमिको कविताहरू छन् होइन। तेस्रो सङ्ग्रह चाहिँ मलाई के थियो भने मैले जीवनमा यो लामो बाटो हिँडेर के के अनुभूति गरेँ त होइन, के सिकेँ, मलाई जीवनले के सिकायो, आशा, निराशा, उत्साह, उमङ्ग होइन, के के चिजहरूले जीवनलाई चाहिँ सार्थक बनाउँदो रहेछ भन्ने मेरो आफ्नो एउटा व्यक्तिको चाहिँ चिन्तन मैले चाहिँ कवितामा बढी यसपाला राख्न खोजेँ होइन, जसले चाहिँ अरू पढ्ने पाठकलाई चाहिँ जीवन बाँच्नका लागि अलि बढी उत्प्रेरणा देओस् भन्ने त्यस्तो खालको कविताहरू म चाहिँ पढ्न पनि चाहन्छु र लेख्न पनि चाहन्छु। र यो पछिल्लो सङ्ग्रहमा चाहिँ अलि बढी आध्यात्मिक, अलि स्पिरिचुअल खालको कविताहरू, त्यसपछि हाम्रो चाहिँ यो कविताका लागि पनि ठुलो पृष्ठभूमि हो नेपाल भनेको। यो ध्यान तप गर्ने ठाउँ हो, यो इतिहास भएको ठाउँ हो। प्रकृतिको हिसाबले पनि हाम्रा आफ्ना सन्दर्भ र कुराहरू छन्, हामी त्यसमा रिच छौँ भने हाम्रो आफ्नो कुराहरू पनि आओस् भन्ने मेरो आग्रह थियो अथवा त्यो इच्छा थियो मेरो। त्यो मैले चाहेको कुराहरू भलै त्यो भोलि पाठकले पढेर कस्तो मान्नुहुन्छ होला, अब कतिजनाको चाहिँ अलिक गम्भीर बढी भयो, अलि बढी दार्शनिक चेतनाका कविताहरू बढी भए अहिलेको कन्टेम्पोररी भन्दा पनि भन्ने प्रतिक्रिया पनि आयो। तर मैले लेख्न खोजेकै अथवा यो सङ्ग्रहमा प्रकाशन गर्न खोजेकै कविताहरू थियो जसले चाहिँ मान्छेको जीवनलाई अर्थ खोज्नका लागि मद्दत गरोस् अथवा चाहिँ नि इन्सपायर गरोस्, उत्प्रेरित गरोस्, होइन? त्यस्तो खालको कविताहरू चाहिँ लेख्नुपर्छ यसपाला। र किनभने मानिसको एक्लोपन, होइन, मान्छेको निराशा, अहिलेको कम्प्लेक्सिटी, यो सबै चिजहरूका बिचमा कविताले के काम गर्ने त मानिसको लागि, मान्छेको जीवनलाई चाहिँ खुसी दिनका लागि, अर्थ दिनका लागि के काम गर्ने त कविताले भन्ने मेरो प्रश्न चाहिँ मनमा थियो। त्यस्तो खालको बढी कविता, चाहे त्यो कविता अलि बढी गम्भीर नै किन नहोस्, त्यस्तो कविताहरू लेख्नुपर्छ भन्ने मलाई थियो। मैले त्यस्तै कविताहरू बढी यसमा सङ्ग्रहित गरेको छु।
यो पुस्तक विमोचनका बेला यहाँले यो पुस्तकलाई हृदय यात्राको अर्को रूप भन्नुभएको थियो होइन, भन्नुभएको रहेछ। यो हृदय यात्रा भनेको चाहिँ के हो र यो कसरी?
यसमा चाहिँ खास अलि बढी केन्द्रित म केमा छु भने मैले रमेश क्षितिजले जीवनलाई कसरी हेरेँ, यो संसारलाई कसरी हेरेँ, होइन, मैले बाँच्नुको अर्थलाई कसरी हेरेँ भन्ने मेरा आफ्ना अर्थहरू यसमा बढी भएको कारणले गर्दाखेरि मैले त्यसो भनेको।
भनेपछि यही आफ्नो अनुभवहरूकै कारणले गर्दाखेरि यसलाई भनौँ न
आफ्नो अनुभव, आफ्नो चिन्तन, होइन, र आफूले पाएको पाठ चाहिँ त्यसरी राखेँ।
चिन्तन।
तर त्यो भनेको फेरि व्यक्तिगत मेरो मात्रै होइन, मैले लेखेँ लेख्न त, तर त्यो सबैको एउटा आफ्नो समेटिन्छ, होइन। पढ्ने मान्छेले पनि आफ्नो जीवनको अर्थ खोज्नका लागि चाहिँ केही प्रश्नहरू, केही जिज्ञासाहरू मसँग जे थिए त्यो उहाँहरूसँग पनि छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि एकदमै पर्सनल कुरा लेखेँ भने होइन कि, तर मैले यो संसारलाई हेरेको दृष्टिकोण अथवा मैले पाएको ज्ञान, संसारबाट मैले के चाहिँ पाएँ त, त्यो कुराहरूलाई चाहिँ बढी कविताहरू त्यसरी चाहिँ बढी केन्द्रित छन् यसमा।
अब अगाडि पनि यहाँले जुन आफ्ना कृतिहरू प्रकाशित गरिसक्नु भएको छ, ती कृतिहरू र यिनमा चाहिँ पक्कै पनि फरक त फरक छन् होइन, नामै फरक भइसकेपछि जुन यो पर्वत पर्वतमा बटुवा घाम भन्नेमा चाहिँ पहिलेका कृतिहरूमा राम्रो नराम्रो दुवै कमेन्टहरू पाउनु भएको थियो होला पक्कै पनि। के उहाँहरूले दिनुहुने कमेन्टमा चाहिँ के कतिको भिन्नता पाउनु भएको छ? केही सुधार्नुपर्ने कुराहरू सुधारिएछन् भन्ने खालको होइन, यहाँनिर यो छुटेछन्, तपाईँले यहाँनिर यो राख्नुभएछ भन्ने खालको प्रतिक्रियाहरू चाहिँ के कस्तो छ यसलाई?
मैले चाहिँ अब लगभग एक दशकपछि मात्रै यो सङ्ग्रह निकालेको हो। पहिलो सङ्ग्रहको 10-12 वर्षपछि दोस्रो सङ्ग्रह र अनि त्यसको 10-12 वर्षपछि यो सङ्ग्रह आएको हो। अब यसमा चाहिँ कविता सबैलाई एकै खालको मनपर्छ भन्ने हुन्न, होइन। तपाईँ जति वर्ष लेखिरहे पनि, जतिवटा सङ्ग्रह प्रकाशन गरे पनि आफ्नो आफ्नो अनुभूति, आफ्नो आफ्नो स्वादले चाहिँ कविता पढ्ने हो। सबैलाई यही कविता अथवा रमेश क्षितिजकै कविताहरू मनपर्छन् अथवा मन पर्नुपर्छ भन्ने होइन। पहिलेको कविताहरू एक खालको कविताहरू थियो, त्यसबेला चाहिँ देश द्वन्द्वबाट शान्तितिर गइरहेको। म आफू व्यक्तिगत रूपमा पनि म लामो समय चाहिँ द्वन्द्वग्रस्त ठाउँमा बसेँ, लगभग 3 वर्ष। त्यहाँको त्यो अनुभूतिहरू थियो भने देशको परिस्थिति, देशको वातावरण, होइन, मेरा आफ्नो
भोगाई।
उमेर, स्वभाव, त्यो बेलाको परिस्थिति त्यसमा चिन्तित थियो भने यो चाहिँ अलि बढी एउटा परिपक्वता र केही जिज्ञासाहरू, एउटा सिकर भनौँ न, त्यस्तो व्यक्तिले राखेका केही जिज्ञासाहरूमा बढी केन्द्रित भएको कविताहरू छन्। यसमा चाहिँ सबैलाई चित्त बुझ्छ भन्ने होइन, तर धेरैजसो अधिकांश पाठकहरूले यसलाई रुचाउनु भएको छ। यसको दोस्रो संस्करण पनि आइरहेको छ। त्यो कारणले गर्दाखेरि यसलाई मैले चाहिँ सन्तोष मान्नुपर्ने विषय हुँदै हो, तर यसमा पनि एकदम यो पूर्ण छ भन्ने त होइन, होइन।
अझै पनि रमेश दीक्षितका राम्रा राम्रा कविताहरू, गीतहरू, जुन लेखहरू आइरहोस् भन्ने उहाँहरूको अपेक्षा रहेको छ, जुन यसको परिपूर्ति यहाँले गर्नु नै हुनेछ भावी दिनहरूमा पनि, होइन त?
यो त यात्रा हो, होइन, निरन्तर चलिरहन्छ।
यात्रा हो, अनवरत चलिरहने नै छ। हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, साथै यहाँबाट हामी कविता पनि सुन्ने प्रयास गर्नेछौँ। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। हामी चिया गफमा छौँ र ढिला नगरी फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन चाहन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हामीले अगाडि गीत कविता भनौँ न जुन तपाईँले लेख्नुभएका कृतिहरूको बारेमा कुराकानी गऱ्यौँ, तपाईँले दोहोऱ्याउनु हुने पात्रहरूको बारेमा पनि कुराकानी गरिसकेका छौँ। अब तपाईँ विभिन्न देश विदेश पनि पुगिसक्नु भएको होला, हिमाल पहाड गइसक्नु भएको होला। तपाईँले घुम्नुभएका देश विदेश हिमाल पहाड मध्ये सबैभन्दा तपाईँ गएको ठाउँ मन परेको र कुन कुन ठाउँमा पुग्नु भएको छ?
म नेपालको विभिन्न दुर्गम जिल्लाहरूमा बसेर काम पनि गरेँ, लामो समय बसेर पनि हेरेँ, विदेशमा पनि गएँ। र एउटा कुरा म एकदमै इमान्दारीपूर्वक भन्यो भने संसारको धेरै देशहरू होइन, जस्तो हामीले सुन्छौँ अब सुन्दरताको हिसाबले स्विजरल्यान्ड धेरै सुन्दर भनेको मैले पनि सुन्थेँ होइन, तर त्यसको धेरै गुणा चाहिँ सुन्दर चाहिँ नेपाल छ भन्ने मलाई लाग्छ होइन। संसारमा सबैभन्दा सुन्दर देश कुन हो भनेपछि म चाहिँ नेपाल भन्छु। यो भन्नुको अर्थ एकदम मैले नेपाली भएको हुनाले अथवा कुनै राष्ट्रप्रेमको कारणले मात्रै भन्या चाहिँ होइन, फेरि यो एकदम यथार्थ कुरा हो। किनभने नेपाल चाहिँ प्राकृतिक हिसाबले यति सुन्दर र सम्पन्न छ, तपाईँ एकै ठाउँ 5 किलोमिटर 10 किलोमिटरमा जानुहोस् तपाईँले विविधता भेट्नुहुन्छ। तराई छ, अलिकता डाँडातिर उक्लिनुहोस् हिमाल देखिन्छ, पहाडको चाहिँ वातावरण छ होइन। यति सानो देशमा यति धेरै विविधता होइन, भौगोलिक विविधता, सामाजिक विविधता, सांस्कृतिक विविधता, जातीय विविधता, यस्तो भएको एकदम धनी चाहिँ देश हो। यति सुन्दर छ, तपाईँ कहीँ पनि जानुहोस्, पोखरा जानुहोस्, धरान जानुहोस्, दाङ जानुहोस्, खप्तड जानुहोस् होइन, यस्ता धेरै मुस्ताङ जानुहोस्, यति धेरै सुन्दरता भएको देश हो कि नेपाल। त्यस्तो देश अन्त छ जस्तो मलाई लाग्दैन। अब नेपालभित्र मात्रै कुरा गर्नुहुन्छ भने एउटै ठाउँ भन्न गाह्रो छ। पोखरा तपाईँ जानुहोस्, जति दिन बस्दाखेरि पनि तपाईँलाई रमाइलो लाग्छ र हरेकपल्ट जाँदाखेरि तपाईँलाई नयाँ अनुभूति हुन्छ होइन। इलाम जानुहोस् त्यत्तिकै सुन्दरता, मुस्ताङ जानुहोस् त्यस्तै, खप्तड जानुहोस् तपाईँ त्यस्तै लाग्छ। भने मैले चाहिँ नेपालभित्रको कुनै एक ठाउँ मात्रै मलाई त्यस्तो सुन्दर लाग्दैन। अब तराईतिर जानु भने तराईको जीवन फेरि त्यो रिक्सा टाँगा, त्यहाँको त्यो खानेकुराहरूदेखि लिएर त्यहाँको बेग्लै सम्पन्नता छ होइन। जनकपुर, नेपालगञ्ज यतातिर तपाईँ जानुभयो भने
तपाईँले यात्रा गर्दै गर्दाखेरि नेपालमै मनपर्छ, अन्य देशहरू नै गएँ तर पनि मलाई नेपालै मनपर्छ, नेपालको यही ठाउँ हो भनेर भन्दिनँ भन्नुभयो होइन। यति भन्दै गर्दाखेरि गीत कविता चाहिँ कुन ठाउँमा बढी कहाँ फुर्छन्?
स्थानको कुरा मात्रै हुँदैन होइन, मान्छेको मनस्थिति, आफ्ना संवेगहरूको कुरा हुन्छ। कविताले कुनै तपाईँले सामान्य कुरा देखिरहनु भएको छ, त्यो कुरा अर्को व्यक्तिले हेरेर सामान्य मानेर फर्केर आउन सक्छ। अब कुनै संवेदनशील मान्छेले त्यही सामान्य कुरालाई असामान्य तरिकाले सोचेर लिएर सृजना गरिरहेको हुनसक्छ। त तपाईँको आफ्नो भित्रको अन्तर्दृष्टिको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। तर बाह्य वातावरणले पनि तपाईँलाई लेख्न उत्प्रेरित गर्छ। जस्तो म चाहिँ पहिलो पालि समुद्र देखेँ होइन, समुद्रको कविता लेखेँ। मेरो अघिल्लो यो सङ्ग्रहमा होइन, अघिल्लो सङ्ग्रहमा चाहिँ जस्तो बर्लिनमा साँझ भन्ने छ, त्यो मैले चाहिँ बर्लिनमा हुने बेला चाहिँ त्यो लेखेको, त्यो बनाएको कविता हो। टोकियोको कविता छ होइन। अब बाहिर यो सङ्ग्रहमा पनि छ, स्विजरल्यान्ड त्यो जेनेभातिर गइरहेको बेलाको कविता छ। भने त्यो बाहिर तपाईँले देख्दाखेरि चाहिँ कुनै नयाँ कुरा आयो, तपाईँलाई स्पर्श गर्यो भने त्यो ठाउँको कविताहरू छ। भने देशभित्र पनि विभिन्न जिल्ला दुर्गम ठाउँहरूमा बस्दाखेरि त्यहाँको व्यक्तिहरू, हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूको त्यो कथा व्यथाहरू सुन्दाखेरि त्यसले उत्प्रेरित गरेर लेखेको कविताहरू छ। त्यस्तो एकै खालको भन्ने हुन्न। तपाईँ कहाँ पुग्नुहुन्छ, कुन मनस्थितिमा पुग्नुहुन्छ, तपाईँलाई केले स्पर्श गर्छ, त्यसले लेख्नका लागि उत्प्रेरित गर्छ।
कविहरू चाहिँ प्राय एकान्त मन पराउँछन् भनेर भनिन्छ होइन, कुनै पनि लेख्नको लागि, सोच्नको लागि होइन। अब सँगसँगै यो गीत कविता लेख्ने मानिस चाहिँ दुखी र गरिब पीडित हुन्छन् भनेर भनिन्छ। यहाँले आफ्नो जीवनलाई कसरी हेर्नु भएको छ, कसरी लिनुहुन्छ?
पहिलो कुरा चाहिँ एकान्त चाहिन्छ भन्ने चाहिँ त्यो अलि एकाग्रताका लागि हो। किनभने साधनाको कुरा, सृजनाको कुरा भने चाहिँ एक खालको तपस्या हो होइन। त्यो कारणले गर्दाखेरि एकाग्रताले बढी सहज बनाउँछ। तर बसमा बस्दा बस्दै कहीँ भिडमा, एयरपोर्टमा पनि तपाईँले त्यो कविताको चिन्तन गरिरहनु भएको हुनसक्छ, त्यो अर्कै कुरा हो। तर लेखनमा एकाग्रता आवश्यक हुन्छ भन्ने कुरा म पनि मान्छु। अर्को कुरा, लेख्ने मान्छेहरू चाहिँ दुखी र गरिब हुन्छन् भन्ने मलाई लाग्दैन। लेख्ने मान्छेहरू भने त धनी मान्छेहरू हुन् होइन। हामीले जब चाहिँ धन भनेको चाहिँ भौतिक कुरा मात्रै, पैसा मात्रै हो भन्ने मान्छौँ, त्यो कुरा कतै कतै लागु हुन सक्ला।
फरक हो।
त्यो धनी मान्छे, भावनाको धनी मान्छे हो, त्यसले संसारलाई चाहिँ राम्रो प्रेरणा दिन्छ, आदर्श दिन्छ, खुसी दिन्छ र बाँच्ने कला दिन्छ। भने लेख्ने कलाकार, कवि, सङ्गीतकार भनेको त धनी मान्छे हो जसले संसारलाई चाहिँ बाँडिरहेको छ। त्यो कारणले धनी हो भन्ने पनि म मान्छु, त्यो गरिब भन्ने मान्दिनँ। अर्को कुरा, दुखी हुन्छ भन्ने कुरा पनि होइन। एउटा नियम के हो भने जो दुखी बढी हुन सक्छ त्यो सबैभन्दा सुखी हुन सक्छ होइन। त्यो भावनाको फ्लेक्सिबिलिटी हुन्छ लेख्ने कवि कलाकारहरूमा। तपाईँ एकदम, किनभने व्यापार मात्रै होइन नि त यो लेख्ने भने त व्यापार होइन, तपाईँको संवेदनाको कुरा, अनुभूतिको कुरा भएका कारणले लेख्दाखेरि भावनात्मक पनि हुन सक्छ, तर सुखी पनि हुन्छ त्यो मान्छे भन्छु म।
अहिले तपाईँ जहाँ कार्यरत हुनुहुन्छ, जुन जिल्लामा हुनुहुन्छ, त्यतातर्फ म केन्द्रित हुन चाहेँ। साथै यहाँका गीत अनि कविताहरूको बारेमा पनि कुराकानी गर्ने नै छौँ। अहिले तपाईँ कर्णालीमा हुनुहुन्छ, त्यहाँको बारेमा केही लेखहरू लेख्नु भएको छ, केही कविताहरू लेख्नु भएको छ?
अब लेख्ने ठ्याक्कै त्यहाँ पुगेँ अनि त्यो कारणले अहिले नै म लेखिहाल्छु भन्ने हुन्न, तर त्यहाँ बसेर म चाहिँ हेरिरहेको छु, देखिरहेको छु, त्यहाँको दृश्यहरू, त्यहाँको व्यक्तिहरूसँग भेट भइरहेछ भनेपछि त्यसले लेख्ने एउटा पृष्ठभूमि तयार गर्छ। त्यो सिर्जनामा आउन केही समय लाग्छ होला।
भनेपछि अहिलेसम्म लेख्नु भएको छैन, लेख्ने तयारीमा हुनुहुन्छ, सिर्जनामा आउनेछ भनेर आशा गर्दा हुन्छ होइन।
छु हो, आउनेछ। हजुर।
अलि कर्णालीलाई पिछडिएको जिल्ला, पिछडिएको ठाउँ भनेर पनि भनिन्छ। साँच्चै कर्णाली विकास नभएको, विकास हुन नसकेकै हो त? के हो, के लाग्छ यहाँलाई?
अब यो एउटा कुरा के भने विकास केलाई भन्ने भयो होइन।
नभएको होला?
अहिले हामीले मानिरहेको विकास भनेको बाटोघाटो, पुल भवन बन्नु मात्रै विकास हो भन्ने मानेका छौँ होइन। तर सभ्यता, संस्कृति, त्यहाँको चाहिँ रिसोर्सहरूको कुरा हेर्ने हो भने चाहिँ कर्णाली एकदम सम्पन्न ठाउँ हो होइन। हाम्रो लामो इतिहास त्यहाँ जोडिन्छ, संस्कृतिको हिसाबले एकदम समृद्ध छ, त्यहाँ प्राकृतिक स्रोत साधनहरू प्रशस्त छन् होइन। खालि के हो भने त्यसलाई चाहिँ हामीले सोचेको विकासको रूपमा रूपान्तरण गर्न चाहिँ अझै हामीले चाहे जति सकेका छैनौँ, त्यो कुरा सत्य हो।
सकिरहेन।
तर विकास भनेको अब हामीले चाहिँ नि त्यहाँको सुहाउने विकास, कर्णालीको छुट्टै खालको मौलिक विकास हुनुपर्छ भन्ने मलाई लाग्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। यहाँबाट एउटा कविता पनि सुन्न मन छ होइन, दर्शकहरूलाई पनि सुन्न मन होला। म यहाँलाई केही प्रश्नहरू राख्नेछु, यसको सकेसम्म छोटो एन्सरको प्रतीक्षा गर्नेछु। अब तपाईँलाई भन्नुपर्दाखेरि तपाईँले आफूलाई कस्ता कविताहरू चाहिँ पढ्न रुचाउनुहुन्छ बढी, छोटकरीमा भनिदिनुहोस्।
म आध्यात्मिक र दार्शनिक चेतको कविताहरू पढ्न रुचाउँछु।
गीतहरू चाहिँ कस्ता सुन्न रुचाउनुहुन्छ?
गीतहरू चाहिँ जसले जीवनको अर्थ बोकोस्, अलि गम्भीर गीतहरू सुन्न रुचाउँछु।
अब तपाईँलाई मनपर्ने गीत, गायक र गायिकाको नाम लिनुपर्दा?
मैले अब एउटै अहिले भन्न चाहिँ मलाई गाह्रो हुन्छ होला, जस्तो नारायण गोपाल, रामकृष्ण ढकाल, राजेश पायल, उहाँहरूको गीतहरू, यो जुन जेनर छ त्यो गीतहरू, सत्यस्वरूप, उहाँहरूको गीतहरू चाहिँ मलाई, गायिका मलाई एकदमै मनपर्ने चाहिँ रिमा गुरुङ होइन, अरुणा लामा, तारादेवी, यो जेनरको चाहिँ मलाई मनपर्छ।
गायिका? कथा, उपन्यास, नाटक किन लेख्नु भएन?
अब लेख्न सक्छु भविष्यमा।
आशा गर्न सकिन्छ होइन त्यसबाट पनि।
एकदम।
अब भावी योजना चाहिँ के छ यहाँको?
म आगामी वर्ष कथा सङ्ग्रह प्रकाशन गर्ने तयारीमा छु।
तयारीमा हुनुहुन्छ। तपाईँ आफै गीत पनि लेख्नुहुन्छ, किन तपाईँलाई गीत गाउन चाहिँ मन लागेन?
मलाई ईश्वरले चाहिँ त्यो कला प्रदान गरेको भए म गाउन त मलाई मनपर्छ, तर मेरो स्वर चाहिँ गायकको जस्तो छैन।
तर पनि यति राम्रो छ, आशा छ यहाँकै स्वरबाट कुनै गीतहरू सुन्न पाइयोस्। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब दर्शकहरूलाई हामीले अगाडि नै भनिसकेका छौँ, यहाँबाट एउटा कविता त सुन्ने नै छौँ भनेर।
अब यो बाचा गरेका छौँ, अब एउटा कविता यहाँबाट।
धन्यवाद। म सानो एउटा छोटो कविता सुनाउँछु।
हुन्छ।
कविताको नाम सारङ्गी। सम्झ कि दोब्रिएको पेट र बाहिरै देखिने करङहरू बोकेर चरम गरिबीमा हुर्किरहेको गाउँको दुब्लो बालकमा। सम्झ कि दोब्रिएको पेट र बाहिरै देखिने करङहरू बोकेर चरम गरिबीमा हुर्किरहेको गाउँको दुब्लो बालकमा कुनै बलिष्ठ हातले अठ्याउँछ मेरो पातलो घाँटी, रिटिन्छ हृदयको तार, जर्जर मेरो शरीरमाथि चल्छन् खस्रा औँलाहरू, म चिच्याउँछु पीडाले र फैलिन्छ आर्तनाद हावामा। उनीहरू भन्छन् कति मिठो सारङ्गीको धुन। धन्यवाद।
वाउ, साह्रै राम्रो। हस्, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँले आफूलाई भनौँ न यहाँ आएर आफ्ना केही विचारहरू, आफ्ना कुराहरू, आफ्ना भोगाईहरू सुनाएर यो अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
धेरै लामो समयपछि म यो टेलिभिजनको पर्दामा आएँ। यो अवसरका लागि यहाँहरू सबैलाई धन्यवाद। नमस्कार।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, आजको चिया गफमा हामीले गीत, सङ्गीत, कविता र जीवनको भोगाई के रहेछ जीवन र यात्रा गर्दै गर्दाखेरि देखेका भोगेका कुराहरू हामीले प्रस्तुत गर्ने प्रयास गर्यौं। आजलाई चिया गफबाट बिदा लिन्छौँ। भोलि यस्तै विशिष्ट व्यक्तित्वको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।